नेपाल टेलिभिजनका लागि रामसार मिडियाको प्रस्तुति।
वीरबाट खस्नेलाई राम राम भन्न सकिन्छ, काँधै थाप्नु पर्यो भने कुले लाम ठोकिन्छ। मकै भटमास भुट्ने हो मर्याङ मर्याङ खानलाई, दोबाटोमा बस्ने हो कुरा लाउनलाई। लौ कमर कसिन्छ बाटोमा बसिन्छ, धनी बाउकी छोरीलाई मुटुमै राखिन्छ। भट्टीमा पसिन्छ फर्काउँदै बसिन्छ, श्रीमती छेउ परे थरथरी कामिन्छ।
यो गाउँमा पनि साह्रै अनिकालै परौ, न कसैले पूजा आजा लाउँछन्, न कसैले व्रतबन्ध गर्छन्, न कसैले बिहै गर्छन्। आमा घरा नभएको बेला भात पकाउनु अल्छी लागिरहेको छ। कसैले पूजा आजा गाउँघरमा लगाए पनि, व्रतबन्धै गरे पनि, बिहै गरे पनि एक छाक त टर्थ्यो नि, होइन?
यसो गरौँ थसुली, मेरो बिहा गरौँ।
चुप लाग।
होइन कुरै बुझ्दिनँ भने मेरो बिहा गरेपछि कम्तीमा त्यो बिहा गर्दाखेरि ल्याएको बुनिया चिउरा कसार 8-10 दिनसम्म उब्रिन्थ्यो। त्यही खाँदै गर्दाखेरि चुलो त बाल्नु पर्दैन थियो। त्यसै कुरो गर्छे, चुप लाग भन्छे। अब पिन्चेको बिहे गरिदिउँ भने त्यो बाँदरको हातमा नरिवल ल्याएकै दिन बेहुली फिर्ता लान्छ। अब किनिदिउको बिहा भइसकेको छ, अब अरू को छ त यो गाउँमा? नेताको कुरै नगरौँ। अनि अब मैले बिहे नगरेर हुन्छ त खर्च गरेर? अनिकाले तँ चाहिँ अनिकाले भन्न, कुरो बुझ्दिनँ।
यता सुन न, पूर्ण कुमारीको बिहे गरिदिउँ न।
होइन के भन्छ यो, त्यो 45 वर्षकी बुढी आमालाई कसले बिहे गर्छ खर्च गरेर?
हेत्तेरिका, पूर्ण कुमारी र बोके सरको इलु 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 गहिरो माया प्रेम छ, थाहा छैन?
ए कायदाको कुरो गरिस्, कायदाको। लु यो कामलाई अगाडि बढा।
ल।
माया लाग्छ। होइन, तिमीले के सोचेर मसँग बिहेको प्रस्ताव राख्न आयो? हँ?
आफ्नै हुनेवाला बेहुलो सम्झेर आएको नि।
लाज हुँदैन तिमीलाई? उमेरको त ख्याल गर। तिमीसँग बिहे गरेर दुनियाँ हँसाउनु छ मैले।
दुनियाँलाई किन हँसाउनु, तिमी र म बिहे गरेर जिन्दगीभरि हाँसिरहौँला नि। फेरि तिमीलाई घरमा यति दुःख छ, तिम्रो ख्याल राख्ने श्रीमतीको खाँचो पनि त छ नि।
चुप लाग। आफ्नो दुःख जिन्दगीभर आफै गर्छु, तर तिमीसँग मरिगए पनि बिहे गर्दैन। तिमी खुर्क घर गइहाल। माया लाग्छ।
होइन हौ पूर्ण कुमार दिदी, बोकेसाको ठाउँमा म भएको भए तिमीलाई म उहिले बिहे गरिसक्थेँ।
त्यही त, कस्तो निर्दयी रहेछन्। यसले कुरो बुझिसक्यो, यिनले कुरो बुझ्दैन।
छुट्टिन मन छैन तिमीसँग प्रिय।
जुनी जुनी तिम्रै साथ पाए हुन्थ्यो प्रिय।
स्वर्गको परिसरी रहौँ सधैँभरि,
आकाशको जुन तारा अटल रहे सरी।
स्वर्गको परिसरी रहौँ सधैँभरि।
आकाशको जुन तारा अटल रहे सरी। छुटिन मन छैन तिमीसँग प्रिय।
छुट्टिन मन छैन तिमीसँग प्रिय।
भात पाक्यो।
पाक्दैछ पाक्दैछ।
माया लाग्छ।
सम्बन्ध गहिरो भएर के गर्नु, म बुढी भए अरे मसँग बिहा गर्दाखेरि दुनियाँ हाँस्छ अरे, अब रोएर बसिराखोस्।
तेरिका टेन्सन नली, तेरो बिहे जसरी पनि हुन्छ, म छु म।
यसले पनि के भन्छ होइन, तँ पनि दुनियाँ नहसा न।
तेरिका यसले फेरि धेर कुरो बुझी। अब खासै त्यो बोके साउसँग पनि तेरो जोडी मिलेको थिएन क्या, अब तँसँग ट्याक्कै जोडी मिल्ने देखिने जाहै बासँग तेरो बिहे गरिदिने जिम्मा मेरो भयो, टेन्सन नली।
ए ती जाए बा त अलि धेर बुढा छन् क्या, म त गर्दिनँ तीसँग।
अनि तँ चाहिँ कहाँको तरुनी हो र? कति न ल टेन्सन नली। अब त्यो जाहै बासँग मैले कुरो सुरो मिलाएर टक्क गरेको छु, चुप्प लागेर त्यही बासँग बिहे गर।
ल ल ठिकै छ, त्यो बोकेलाई देखाउनुको लागि पनि जाई बासँग बिहा गर्छु म। ल ओके गरिदे ओके।
नेताज्यू, ए नेताज्यू, ए हरुवा नेताज्यू, ए चुनावमा हारेको नेताज्यू।
होइन के भन्छ यो, कहाँबाट आएको यो यतिखेर? के भनेको, के भयो के भयो? ओइ भन्दोबाट के भयो?
होइन, हरुवा नेता नै हो तपाईँ, के गति गरेको यो? किन मुख छोपेको खर्च गरेर?
अब हुन त मै हो नि, मुख देखाइ नसक्नु भयो, के गर्नु? दुनियाँ हँसाउनेले देश बनाउँदैछन्, देश बनाउँछु भन्नेले दुनियाँ हँसाए। अब त्यो माथि डल्ला फाल्नेले यसो प्रगति के गरेका थिए, हामी हुनाले गरेर गरे प्रगति, अन्त भए गर्थे भन्न थाले। अनि कसरी मुख देखाउनु नेता भनेर, त्यही भएर सरमले मर्नु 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 भएर गुप्तवास बसेको थिएँ। के भन्न आइसौ बरु भन्।
म त निम्तो दिन आएको हजुर खर्च गरेर,
होइन दोबाटे, तेरो घरमा के को कार्य गर्न आँटेछ निम्तो बार्न आँटेको? अब त्यो थजुलीले यसो कसो कसो गर्नलाई पनि निकै बाँकी छ क्यारे, के को निम्तो बार्न आँटेछ?
बिहेको निम्तो दिन आएको नि हजुर।
के रे बिहे? पहिले दुईवटा बिहे गरेर त्यो गति बनाइस् अस्ति, अहिले फेरि बिहे गर्ने कुरा गर्छस्, तँलाई कतिचोटि बिहे गर्नुपर्छ?
ए हरुवा नेताज्यू, हजुरको दिमाग यस्तै छ र त बारम्बार तपाईँ चुनावमा हार्नुहुन्छ त। अलि तेजिलो गतिलो दिमाग भएको भए कहिले हार्नु पर्थ्यो खर्च गरेर? यसो दिमाग लाउनु, वातावरण हेर्नु, गाउँ समाज बुझ्नु, अनि पो यो नेता सक्षम रहेछ भनेर जनताले भोट हालेर चुनावमा जिताउँछन् त खर्च गरेर।
हो भो, धेर नगर। त्यसै पनि दिक्क लागेर गुप्तवास बसेका मान्छेलाई आएर अनेक थोक भनेर दिमाग तताउँछ। कसको बिहेको निम्तो दिन आएकोस्, थपक्क दे फट गइहाल।
जा है बाह्र पूर्ण कुमारीको बिहे खर्च गरेर अब देश विकासमा खासै इन्ट्रेस्ट नभए पनि घाँटीसम्म आइन्जेल खान त इन्ट्रेस्ट होला नि। हित्न सवारी हो बक्सर।
माया लाग्छ। होइन ए मुखाले, कसको बिहेको कार्ड लिएर आइस त?
होइन हौ बोके साउ, घरैमा आएर बिहे गर भन्दा गरेर मानेनौ, अब अर्कैले सिन्दुर हालेको हेर्न त जान्छ होला नि।
माया लाग्छ।
आफूले पनि गरी खाँदैन, अर्कोलाई गरी खाएको पनि देख्न सक्दैन।
सुनि बक्सिस् न राजा,
जाई भनी बक्सियोस् न रानी,
बिहे हुने भएपछि त हजुरले कपालमा कालो लाएर कति तन्देरी होइ बोक्सेको,
मलाई सुहाई बक्सेको छ रानी।
अति सुहाई बोक्सेको छ मेरो राजा।
सुनि बक्सियोस् न पूर्ण कुमारी,
भनी बक्सिस् न हजुर।
बिहेको साइत आजलाई मात्रै छ, सपिङ गर्न हतार छ। अनि म तिमीलाई यो कानमा झुम्का अनि माइली तिलहरी, ठुली साइली काइली अन्तरी सबै किनी बक्सिन्छु।
अनि फुली चाहिँ किन्ने बोक्सिन्न राजा।
जाहै 69 वर्षको उमेरमा कपालमा कालो लाएर पहिलोचोटि बिहे गर्न लागेको छु। एक वर्ष पर्ख न, भत्ता आउन थालेपछि त यतै फुली यतै फुली।
छुट्टिन मन छैन तिमीसँग प्रिय।
जुनी जुनी आकाशको जुन तारा अटल रहे सरी,
स्वर्गको परिसरी रहु सधैँभरि।
आकाशको जुन तारा अटल रहे सरी।
छुटिन मन छैन तिमीसँग प्रिय।
रिसाएर के गर्नु, अघि बोके मान्दैन, पछि बोके जान्दैन।
जा है, पुराना कुरा बिर्सी बक्सोस् पूर्ण कुमारी, नयाँ जीवन त मसँगै जिउने हो नि, जति बाँचिन्छ।
ए पिन्चे, पिन्चे, खाना पस्किन।
हजुर।
त्यसको बिहेमा गएर को भोज खाइरहन्छ, आफ्नै घरमा खाने हो। मरेको राम्रोसँग अनुहार त हेर्न सकिनँ, माया लाग्छ।
होइन बोके साउ, भात त सबै डढेर मैले बोकालाई खुवाएँ।
के अरे
भात त सबै डढेर बोकालाई खुवाएँ भनेको।
तँलाई भात त्यति जाबो भात पकाउन नसक्नु, त्यो भात डढुन्जेलसम्म कसलाई सम्झेर बसिराखेको थिइस्? के हेरेर बसिस्? त्यति पनि गर्न सक्दैनस्? कस्ता कस्ता मान्छे हुन्छ, भोकै बस्नुपर्ने भयो दिनभरि।
होइन, यो बिचोडको पीडा पनि साह्रै डर लाग्दो हुँदो रहेछ। अर्काको रिस मलाई बोकेर धन्नै मार।
होइन ज्वाइँ, तिमी किन बोल्दैनौ? त्यो मुखाले र दोबाटेले कस कसलाई निम्तो दिए, मलाई फोन गरेर सबैजनाले तेरो यो उमेरमा बिहा हुन आँटेको, हामीलाई चाहिँ निम्तो छैन, हामीले चाहिँ भोज खानु पर्दैन भनेर कराक्का कराइ छ। त्यो कस कसलाई छुटपुट भएको छ, यो निम्तो बाँडेर आऊ त ल्याउ।
होइन हौ सासु आमा, अब म के भन्दै निम्तो बाँड्न जानु? मेरो सासूको बिहे छ, भोज खान आऊ, टन्नै भुँडी बढाऊ भन्दै जानु लाज हुँदैन? के किन्ने?
हुन्छ तिमीलाई लाज, लाज हुनुपर्ने सरकारलाई, लाज नहुने देशमा तिमीलाई चाहिँ के को लाज? सरकारले गर्नुपर्ने काम कलाकारले रङ्गशाला बनाउँदैछन्, पत्रकारले बस्ती बसाइराखेका छन्, अस्पताल जनताले नै बनाइदिइरहेका छन्। तिमी चाहिँ झन् मेरै ज्वाइँ भएर मेरै घरमा गलागिद्द खाएर मेरै बिहाको कार्ड बाँड्न जानलाई लाज हुन्छ भन्छौ? खरेको जाऊ।
अह, जाँदिनँ भनेपछि जाँदिनँ, जाँदिनँ। हेर सासु आमा, बरु यस्तो काम गराउँछु भने तिम्रो छोरी पनि छोडिदिन्छु, बरु फिर्ता ल्याऊ, गाई फिर्ता भने जस्तो। तर 45 वर्षको उमेरको मान्छेको बिहेमा त्यो पनि ज्वाइँ निम्तो बाँड्न जाँदिनँ। भो के किन्ने?
ए त्यसो भए तिमीले निम्तो बाँड्दैनौ होइन त? भरेदेखि भात कहाँ खाँदो रहेछौ म पनि हेर्छु।
भात जे गर्नु यही पापी पेटले गरौँ, के गर्नु र? अब काम गर्नु नजाउँ भने नि भरे भात खान नपाइएला भन्ने डर, गरौँ भने पनि जानै पर्यो नि, के किन्ने?
ल ल्याउ का, त्यहाँ कसैलाई निम्तो छुट्ला, त्यहाँ काइली आमाकोमा, जेठी आमाकोमा सबैतिर सोधी सोधिकन निम्तो दिनु नि। पछि फेरि मेरो बिहा भइसकेपछि तेरो बिहा त खान पाइएन भन्दै यहाँ आयो भने फेरि ज्वाइँ स्वाइँ भन्दिनँ नि, घुमाउँछु रोइ रोइ। म उहाँ थसुलीसँग सपिङ गर्न जानुपर्ने, बेहुलाको लुगा किन्नु पर्यो, मेरो लुगा किन्नु पर्यो, म गएँ।
नखाऊ भने दिनभरिको शिकार, खाऊ भने कान्छा बाउको अनुहार, के किन्ने हो?
यही सोधौँ न त, ल यही पायो भने किन टाढो जानु होइन? साउजी,
हजुर भन्नुहोस् न।
हजुरको पसल हो यो?
हजुर मेरै हो त।
ए अनि हजुरको पसलमा बेहुला र बेहुला नै हुने बिहेको कपडा पाउँछ?
पाउँछ नि हजुर, किन नपाउनु? बेहुलीलाई नै ल्याए साइज हेर्न सजिलो हुन्थ्यो।
लु हेर्नु नि त।
के टुवा पर्नु भएको उहाँ नै हो बेहुली।
होइन, उहाँको उमेर चाहिँ कति भयो?
किन चाहियो र तिमीलाई उमेर? लुगाको साइज नाप्न पनि उमेर चाहिन्छ र? जति बुढो भयो त्यति ठुलो पद पाइने यो देशमा भर्खर 45 वर्षको कलकलाउँदो उमेरमा यिनले बिहे गर्न लाग्दा तिमीलाई चाहिँ के को आपत्ति? तिमीले बिहे गर्न लागेको र? खुरुक्क सामान चाहिँ देखाउ न।
लौ न नि, के विकृति आयो यो देशमा।
जसो जसो बराजु उसै उसै नाति, के को विकृति र संस्कृति? अब 45 वर्षको उमेरमा यिनको बिहे गर्ने लगन जुरो त तिमीलाई के को टनक टनक? झन् उनको हुनेवाला दुला त अब के एक वर्षमा त भत्ता थाप्छिन् यिनले। बिहे गरेको एक वर्षमा भत्ता थाप्ने यिनी जस्तो भाग्यमानी संसारमा अरू को होला र? तिम्रो सामान देखाउँछौ कि अर्को दोकानमा जाऊ? कति साह्रो सोध खोज गरेको हौ।
ल मेरो त बेच्ने काम हो, जतिसुकै उमेरमा बिहे गर्नुहोस् न, खोइ आउनुहोस् लुगा हेर्न।
ए अब मैले निम्तो बाँड्नु पर्ने भयो, त्यो पनि सासूको बिहेको। ए ज्वाइँ कसैलाई छुट्ला, जेठी आमालाई यो निम्तो, काइली आमालाई यो निम्तो, तिम्रो जेठी आमालाई निम्तो, ए जेठी आमाको निम्तो।
छुट्टेपछि गाँसिँदैन, मरेपछि बाँचिँदैन, जे गर्ने हो जिउँदैमा गर्ने हो, होइन किन्यौ। तैँले के च्यातेको हँ?
सर यो अलि बिग्रेछ क्या नाममा, त्यही भएर यो चाहिँ च्यातेको है। खासमा यो सासु आमाको बिहेको निम्तो। त्यहाँ पुलिस भाइलाई भेटिन्छ होला, साह्रै इमान्दार छन्, भनेको काम फ्याट फ्याट गर्छन्। यो सबै कार्ड लगेर पुलिस भाइलाई दिनु, पुलिस भाइले सबैलाई मिलाएर बाँडिदिन्छन् भन्नुभएको छ सासु आमाले। के किन्ने हो?
जनताको सेवाका लागि जागिर खाएको मैले, यति त म गरिहाल्छु नि। छुट्टेपछि गाँसिँदैन, मरेपछि बाँचिँदैन, जे गर्ने हो जिउँदैमा गर्ने हो।
झ्याइ पार्यो 69को बुढाले 45 बुढीलाई झ्याइ पार्यो, झ्याइ पार्यो।
यहाँ आइज, यहाँ आइज। छुट्टेपछि गाँसिँदैन, मरेपछि बाँचिँदैन, जे गर्ने हो जिउँदैमा गर्ने हो। पूर्ण कुमारीको बिहेको निम्तो पाइस्?
होइन, हामी जस्तो वरिष्ठ मान्छेलाई यो गाउँमा कहाँ के हुँदैछ भन्ने कुरा पहिल्यै निम्तो आउँछ, तर हामी बेहुलीपट्टिबाट जाइँदैन।
बेहुलीपट्टिबाट चाहिँ किन नजाने नि?
होइन, यिनीहरू त्यसै प्रहरी भएका छन्। बेहुलीपट्टि जाँदाखेरि गिफ्ट दिनु पर्दैन, घाटा हुँदैन घाटा। आफूलाई त दुवैपट्टिबाट निम्तो छ, बेहुलापट्टिबाट जन्ती सानले जाने हो, अनि लतार्ने हो, सानले घर फर्किने हो।
छुट्टेपछि गाँसिँदैन, मरेपछि बाँचिँदैन, जे गर्ने हो जिउँदैमा गर्ने हो। त्यही भएर पो दोबाटे गाउँपालिकाका बेहुलीपट्टि एकजना नगइकन सबै बेहुलापट्टि गएर थुप्रेका रहेछन्।
अहिले कोही पनि आएका छैनन् त। यही मन्दिरबाट बिहा गर्ने भनेको थियो, त्यो मेरो लमी थसुले चाहिँ कहाँ गइछे?
त्यो तेरो हुनेवाला बेहुला त मर्नु न बाँच्नु भएर घरैमा अक्सिजन लाएर राखेको छ, बाँकी बसिसक्यो अरे। अहिले अघि भरे टुङ्गो छैन।
लौ न नि, मेरो हुनेवाला दुलालाई के भइबक्छ? अब त म बर्बाद भएँ, कत्रो रहर थियो आफूलाई बिहा गर्ने, अब म के गर्नु?
नर नर लु हिँड्नु जाऊ छिटो।
होइन जाइबा, आजको एक दिन त उठिदेऊ न। तिम्रै बिहा छ भनेर बिहानदेखि केही नखाइकन बस्यो भोज खानलाई। तिमी त आफू लडो लडो हामीलाई पनि भोकले लडाउने भयो नि।
कानैका छेउमा आएर कति कराउन सकेको, यहाँ आफूलाई सास फेर्न कस्तो गाह्रो भइराखेको छ। केही गरेर दोहोरो सास फेर्न फ्याट्ट बन्द भइदियो भने त बिचरामा पूर्ण कुमारी बिहे गर्न भनेर मन्दिरमा आएर बसिराखेकी होली। ए पिन्चे, पूर्ण कुमारीलाई चाहिँ बोकेसाउबाट जोगाइदे है। एकचोटि बिहे नगरी त मर्दै मर्दिन।
मेरो राजा, हजुरलाई के भइबक्छ? मेरो राजा उठिछ न राजा, हेर माला पनि लाइवरिकन रेडी भइबक्सेको रहेछ। के भयो राजा, हजुर यसरी सुतिछ भने हाम्रो कसरी बच्छ बाजा? हाम्रो बिहे सकेर खाउला भनेर बसेका छन् यिनीहरू सबै कहाँ छ? राजा उठिछ न।
छुट्टिन मन छैन तिमीसँग प्रिय,
जुनी जुनी तिम्रै साथ पाए हुन्थ्यो प्रिय।
स्वर्गको परिसरी रहौँ सधैँभरि।
आकाशको
तिमीले बोक, ल बोक, ल ल ल ठिक छ ठिक छ, ल ल
भयो। दाहिने हात, दाहिने हात।
हात ल्याऊ।
हात लगाएको छैन, ल बेहुलीलाई ल्याऊ यता।
सिन्दुर थाप्न, सिन्दुर।
अब म यो बिहे गर्दिनँ।
होइन के भनेको पूर्ण कुमारी तिमीले यो बेलामा आएर तिमीले त्यसो भन्न मिल्छ?
त्यही त अनि यहाँ तेरो बिहे गराइदिएर मजाले भोज खाउला भनेर बिहानदेखिको केही खाएको छैन। आफू त भोकै भयो भयो, बिचरा मेरो बुढा पनि भोकै राखेको छु। तेरो बिहे त जसरी पनि हुनुपर्छ, किन बिहे गर्दैनस्?
विवाह भनेको जिउने आधार हो। म बेसहारा भएर जोसँग बिहे गर्दैछु त्यही मान्छे अचेत अवस्थामा छ।
अचेत भएर के भयो त अनि? चेत भन्ने कुरो अहिले पनि खुल्न सक्छ, 5 मिनटमा पनि खुल्न सक्छ, आधी घन्टामा पनि खुल्न सक्छ, भोलि पनि खुल्न सक्छ, त्यस्तै पऱ्यो भने नखुल्न पनि सक्छ। अब भोजै खानाको लागि यति दुःख गरेर तेरो बिहे गरिदिनु खोजेको, अब बिहे गरिदिनुहोस् भने हाम्रो भोज चाहिँ कहाँ गयो?
त्यही त,
भो तिमीहरूले एक छाक भोज खानको लागि मेरो जिन्दगी बर्बाद गर्ने बल नगर। म यो बिहे गर्दिनँ, गर्दिनँ, गर्दिनँ।
बोकेको कुकुरले मृग मार्दैन भन्थे, बोकेको बेहुलाले पनि सिन्दुर हाल्दो रहेछ।